हजुरले मलाई यहाँ किन बोलाउनु भएको?
मलाई त विश्वासै लागेको थिएन मैले बोलाउने बित्तिकै तिमी आउँछौ भनेर।
कस्तो कुरा गर्नुभएको हजुरले? हामी त साथी भइसक्यौँ, अनि साथीले बोलाउँदा साथी नआउने पनि हुन्छ त? अनि भन्नुहोस् न, हजुरले मलाई यहाँ के कति कामले बोलाउनु भएको थियो कुनी?
तिमी रिसाउँदिनौ भने एउटा कुरा सोधौँ म तिमीलाई।
के कुरा हो भन्नुहोस् न, रिसाउँदिनँ।
अनि तिम्रो ओजस्वी को पर्छ?
ओजस्वी? ओजस्वी त मेरो भाउजू हो। अनि हजुरले किन सोध्नु भएको मलाई?
तिमीलाई एउटा कुरा थाहा छ कि छैन? आजभन्दा 4 महिना अगाडि ओजस्वी कुनै केटासँग बसेकी थिइन्। हो, त्यो केटा म नै हो।
तपाईँ?
हो, म। अहिले तिमी र ओजस्वी सँगै बसेका छौ, Am I right?
Right,
अनि तिम्रो फ्यामिली पनि तिमीहरूसँग छैन, Am I right?
Right,
त्यस्तै तिम्रो दाई अनमोल गायब छ, Am I right?
Right. हजुरलाई त मेरो फ्यामिली ब्याकग्राउन्डको बारेमा सबै थाहा रहेछ त।
कसरी थाहा हुँदैन त? तिम्रो भाउजू ओजस्वी मसँग 3-4 महिना सँगै बसेको होइन त? अनि सँगै बसेपछि सबै कुराहरू थाहा हुँदैन? त्यो त स्वाभाविकै हो नि।
हामीसँग भागेर कहाँ पुगौँला भन्ठानेको थिइस् होइन त? ए केटा हो, के हेर्छस् मलाई? ठोकेला। छोड मलाई, छोड मलाई, छोड मलाई। छोड्नलाई समातेको हो हामीले तँलाई, हँ?
बुढो, यो दिलीप सिंहको त बोलीचाली हाउभाउ नै अर्कै अर्कै लागिरहेको छ। कतै यसले हामीलाई त झुट बोलेको होइन?
यसले हामीसँग झुट त नबोल्नु पर्ने हो। यदि झुट नै बोलेको हो भने हामीले यत्रो खोज्दा कसैले कसैले न त देखेको हो भन्नुपर्ने। उसलाई थाहा नभएरै भनेको होला नि। अब ऊ पनि त हामीसँग खोजेर हिँडेकै छ त। यदि त्यस्तै हो भने त ऊ खोज्न त जान्न पर्ने।
म त केही पनि भन्दिनँ, पहिला पनि त्यसलाई विश्वास गर्नाले यो गति भयो। म जान्ने हुँ, बाठो हुँ भन्नुहुन्थ्यो नि, अहिले हेर्नुहोस् त, करोडपतिबाट रोडपति भइयो कि भइएन?
तपाईँलाई एउटा उखान थाहा छ कि छैन? बाठो लड्छ अरे 10 बल्ड्याङ, लाटो लड्छ अरे 1 बल्ड्याङ। हो, तपाईँको यही पारा भएको हो।
त जहिले एउटै कुरा गरेर मलाई किचकिच नगरेर राख् त। मेरो दिन दशा नै बिग्रेको रहेछ, मैले के गर्ने? अब त यस्तो लाग्छ मलाई 7.5 को दशाले छोए जस्तो छ। एकजना राम्रो जान्ने ज्योतिषले देखाएर ग्रह शान्ति गर्नु पर्ला जस्तो छ।
बिग्रियो तपाईँको ग्रह दशा, आफ्नै बुद्धिले बिग्रिएको हो। आफूले काम बिगार्ने बेलामा चाहिँ केही सोच्नु भएन, अहिले ग्रहलाई दोष दिनुहुन्छ। यदि म यहाँ भएर यो सब काम मैले गरेको भए मैले टिकी खान पाउँदिनँ थिएँ। तपाईँको बानी मैले नजानेको हो र? अब अहिले आएर मैले तपाईँलाई भन्दा किचकिच गरेको भए होइन? कहिलेकाहीँ त श्रीमतीको कुरा पनि सुन्नुपर्छ, सरसल्लाह गर्नुपर्छ। तपाईँ कहिले मसँग सरसल्लाह गर्नुहुन्छ? सरसल्लाह गरे पो राम्रो हुन्छ। पहिला त मैले भनेको सुन्नुहुन्थ्यो, घर व्यवहार पनि राम्रै थियो, सबै मिलेको थियो। अहिले हेर्नुहोस् त के भयो, यो सब कसरी सम्हाल्ने?
के बोलिरहेकी त, कति बोलिरहेकी? ल हेर अहिले।
ल हिँड्नु।
ओजस्वी, अनमोलको केही कुरा पत्ता लाग्यो त?
छैन दिलीप, अनमोलको केही पनि पत्ता लागेको छैन। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, मरेको हो कि बाँचेको हो कि केही पनि थाहा छैन। मलाई एउटा कुरा चाहिँ अचम्म लागिरहेको छ, अनमोल एक्कासी कसरी गायब हुनुभयो? अनि सुन्नु न, तपाईँले चाहिँ केही पत्ता लगाउनु भयो त?
मलाई थाहा छ ओजस्वी, तिमीलाई आँट भरोसा दिने मान्छे तिम्रो श्रीमान हो। त्यसैले मैले तिम्रै लागि भए पनि तिम्रो श्रीमानलाई खोजिरहेको छु, तर मैले कहीँ पत्ता लगाउनै सकिनँ। कति साथीभाइ चिने जानेको जताततै मैले खोजिसकेँ। अन्तिममा अहिले केही सिप नलागेपछि पुलिसले पनि केही दिनमा पत्ता लाग्यो भने फोन गरेर खबर गर्छौँ भन्ने आश्वासन दिएको छ।
मलाई तिमीहरूले किन यहाँ बानेको? छोड्दे मलाई।
के लाग्छ तँलाई? तैँले भन्न साथै छोडिदिन्छौँ हामीले? के कसो केटा हो? तैँले हामीलाई चिनिस्? त्यो बेलामा त हामीले तँलाई सहजै छोडिदिएका छौँ। सम्झी त त्यो दिन। अब हाम्रो खेल सुरु।
तिमीहरूको र हाम्रो के दुश्मनी छ? यसो गरी ओजस्वी र मेरो पछि लागिरहेका छौ।
दुश्मनी तँसँग होइन, हाम्रो दुश्मनी भने तेरी श्रीमती ओजस्वीसँग हो, बुझिस्? तेरो श्रीमतीको कमजोरी भनेको तँ होस्। तेरो श्रीमतीसँग पुग्न हामीले यहाँ ल्याएका हौँ। अब तेरो श्रीमती ओजस्वीले कहाँ पुगेछ मेरो बुढो भन्दै खोज्दै यहाँ आइहाल्छ कि कसो केटा हो?
यदि मेरी ओजस्वीले केही भयो भने म तिमीहरू कसैलाई पनि छोड्दिनँ। म राम्रो मुखले भन्दैछु, मलाई छोड्दे।
ए केटा हो, के भन्दैछ यसले? बुझ्यौ तिमीहरूले?
ठक्क नामर्दहरू, मलाई बानेर के दादागिरी देखाउँछौ? दम छ भनेदेखि डोरी खोलेर देखाऊ।
तैँले मलाई थुक्ने? तैँले मलाई थुक्ने? जो कोहीले ठाडो शिर गरेर मेरो अनुहारमा हेर्ने तँच राखेको थिएन, तँ मेरो अनुहारमा आएर थुक्ने? ए केटा हो, के हेर्छस् मलाई? थुक यसलाई, थुक। छोड्ने अहिले केही गरी मरिहाल्यो भने हामी सबैजना पर्छौँ फेरि, बुझिस्?
हेर्दै जा,
तेरो मृत्यु कति दर्दनाक हुन्छ।
पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर। तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
ओजस्वी, तिमीलाई अहिले कस्तो छ?
दिलीपजी,
हजुर डाक्टर साहब भन्नु न।
यो सबै रिपोर्ट हेर्दा तपाईँको श्रीमतीको हेल्थ कन्डिसन एकदम राम्रो छ।
हजुर,
तपाईँको लागि एउटा खुसीको खबर छ।
कस्तो खुसीको खबर डाक्टर साहब?
हजुर बुवा बन्दै हुनुहुन्छ। तपाईँलाई पनि खुसीको खबर छ, तपाईँ आमा बन्दै हुनुहुन्छ। उहाँलाई आरामको एकदमै जरुरत छ। उहाँ चाहिँ बढी तनाव लिएर प्रेसर लो भएर ढल्नुभएको मात्रै हो। उहाँलाई यस्तो बेलामा पोसिलो खानाको साथसाथै एकदमै ख्याल गर्नुपर्छ। यस्तो बेलामा उहाँलाई एकदमै ख्याल राख्नुपर्छ। उहाँलाई बेला बेलामा पोसिलो खानेकुराहरू, हरियो सागपातहरू, माछा मासुहरू, गेडागुडीहरू मिलाएर खुवाइराख्नुपर्छ। अरू रिपोर्टहरू उहाँको एकदमै ठिक छ। अरू तपाईँले केही तनाव लिनुपर्ने छैन। उहाँको स्वास्थ्य अवस्था हेर्दा चाहिँ भर्ना गरेर राख्नुपर्ने अवस्था छैन।
हजुर
बेलुका उहाँलाई डिस्चार्ज गरिदिन्छौँ। यहाँ औषधिहरू हामीले लेखिदिएका छौँ। यो चाहिँ तपाईँले तलको फार्मेसीबाट लिनुहोला। उहाँलाई अब पोसिलो खानेकुराहरू दिनुपऱ्यो, आराम दिनुपऱ्यो, भर्याङहरू तलमाथि बढी नगराउनु होला। बाँकी केही समस्या भयो भने यहीँ चाहिँ अस्पतालमा ल्याउनु होला।
हुन्छ डाक्टर साहब, हस् thank you.
तपाईँको श्रीमतीको हेल्थ कन्डिसन एकदम राम्रो छ।
हजुर,
तपाईँको लागि एउटा खुसीको खबर छ।
कस्तो खुसीको खबर डाक्टर साहब?
हजुर बुवा बन्दै हुनुहुन्छ।
ए हो र? ओजस्वी सुन त, म यो काउन्टरमा के कति बिल भएको छ सबै तिरेर अनि औषधि पनि लिएर आउँछु। डाक्टर साहबले यहाँ औषधि पनि लेखिदिनु भएको छ है।
केही पनि पिर नगर्नु, सबै ठिक हुन्छ।
मैले तल काउन्टरमा गएर पैसा के कति लागेको छ सबै पे गरिसकेँ, अनि डाक्टर साहबले लेखे अनुसारको औषधि पनि लिएर आइदिएको छु। ल यो लिएर। अनि सुन, मेरो घरमा अर्जेन्ट काम पऱ्यो, म जानै पर्ने भयो। ओजस्वी, आफ्नो स्वास्थ्यको ख्याल गर है, अनि तिमीले पनि नियमित रूपमा औषधि देऊ ल। म अहिले लाग्छु है।
यसले अझैसँग फोन लगाएन? फोन लगा भन्।
मैले तँलाई हजारचोटि भनिसकेँ ओजस्वीलाई फोन लगा भनेर, अझ लाउँदैनस्?
मैले पनि तँलाई हजारचोटि भनिसकेँ ओजस्वीलाई फोन गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ गर्दिनँ।
खुरुक्क फोन लगा अनि तेरी श्रीमतीलाई यहाँ बोला अनि आफ्नो ज्यान बचा।
यही प्यासले तेरो कन्चेट उडाइन्छु। कसो केटा हो? बन्दुकको कुरा छोडिदे, जिउँदै आगो लगाएर मार्छु भने पनि म फोन गर्नेवाला छैन, बुझेस्? गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ गर्दिनँ।
त्यसो भए तेरो मृत्यु निश्चित छ।
अनि त्यो त ब्रह्माण्डको पनि निश्चित छ। जब म त मान्छे हो, मलाई मृत्युको डर देखाउँछस्?
तँ यतिकै मान्दिनस्, तँलाई अझै पुगेको छैन। ए केटा हो, यसको मुख छोडिहाल, ठोक यसलाई।
यसको सास पनि नरहोस्।
यो त मरेको छ, मरेको छ।
अनमोल त साँच्चीकै गायब भएको रहेछ। अस्ति अमर सिंहको मोबाइलमा देखेको केटी त फेरि अमर सिंहकै छोरी रहेछ। ओजस्वी र त्यो केटी सँगै बसेका रहेछन्। फेरि अमर सिंहले यिनीहरूलाई खोजिरहेको छ। फेरि यिनीहरू ओजस्वी र त्यो केटीले अनमोललाई खोजिरहेका छन्। के भइरहेको छ यहाँ? म त बिचमा अलमल्ल परिरहेको छु त यिनीहरूको बिचमा। यता ओजस्वी आएर अनमोललाई खोजिदिनु पर्यो भन्छे, उता अमर सिंह पनि तिनीहरूलाई कहाँ लगिस् जसरी पनि खोज भनेर भन्छ। म पो बिचमा परेको छु त। यता ओजस्वी आउँछे, अनमोल गायब छ खोज्दै भन्छे, उता अमर सिंह आउँछ, मेरो छोरा बुहारी कहाँ छन् तँलाई थाहा हुन्छ, जसरी पनि खोज्दै भन्छ। थाहा त मलाई छ नि। साला भनिदिउँ कि क्या हो अमर सिंहलाई मलाई थाहा छ भनेर? हुँदैन दिलीप सिंह, हुँदैन। अहिले भन्नु हुँदैन, कुरा बुझिस्। अनि मैले कुरा नबुझेको, यो अनमोललाई एक्कासी कसले गायब गर्यो त? यसको दुश्मनी कोसँग छ? एउटै दुश्मन हो, त्यो त मै हो। फेरि मैले त केही पनि गरेको छैन। होइन, त्यो अनमोल छ चाहिँ कहाँ?
अनि यस्तो अवस्था कसरी भयो? यत्तिका समय भइसक्यो, दादा पनि घरमा हुनुहुन्न, मरेको बाँचेको केही अत्तो पत्तो छैन। अनि यो सब कसरी भयो भाउजू? ल भन्नु त। हुन त जे हुन्छ राम्रैकै लागि हुन्छ भन्छन् होइन, तर ठिकै हो, भए पनि अहिले दादा घरमा हुनुहुन्न नि त। अनि यो कसरी सम्भव छ भन्नु त? डाक्टरले ऊ श्रीमान भन्दाखेरि हजुर केही पनि बोल्नु भएन, चुपचाप लाएर बस्नुभयो। हजुर त केही बोल्नु पर्थ्यो नि, ऊ मेरो श्रीमान होइन भनेर हजुरले भन्नु पर्दैन? किन नबोलेको भन्नु त त्यत्रो डाक्टरले भन्दाखेरि? मलाई यी सब कुराहरूको जवाफ दिनु पर्यो।
नानी, तपाईँले जे सुन्नुभयो एकदमै सही सुन्नुभयो। मेरो पेटमा हुर्किँदै गरेको बच्चाको बाउ तपाईँको दाइ हो।
हजुरको पेटमा भएको बच्चा कसको हो भनेर हजुरलाई मात्रै थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन नि। अनि भोलि यही कुरा दादाले थाहा पाउनु भयो भने हजुरले के जवाफ दिनुहुन्छ भन्नु त? अनि डाक्टरले दिलीप सिंह हजुरको श्रीमान हो भन्दाखेरि हजुर चुपो लागेर बस्नुभयो। भाउजू, तपाईँ के दिलीप सिंह मेरो श्रीमान हो भनेर स्वीकार्न सक्नुहुन्छ? अनि तपाईँको पेटमा हुर्किरहेको बच्चालाई दिलीप सिंहको नाम दिन सक्नुहुन्छ? किन बोल्नुहुन्न भाउजू? किन चुप लागेर बस्नुहुन्छ भन्नु त? केही त बोल्नु।
नानी, हरेक कुराको समय आउँछ, सबै कुराहरू समय आएपछि थाहा हुन्छ। सुन्नु न, मलाई त एकदमै धेरै पिर लागिरहेको छ। तपाईँको दाइको केही पनि अत्तो पत्तो छैन।
टेन्सन नगर्नुहोस्, हाम्रो दादालाई केही पनि हुँदैन, चाँडै भेटिन्छ। पहिला हजुर आफ्नो स्वास्थ्यको एकदम केयर गर्नु, चाँडै ठिक हुनुहोस्, अनि हामी चाँडै दादालाई खोज्न जानुपर्छ। पिर नगर्नुहोस्,
कहाँ खोज्ने हामीले अनि?
भेटिहालिन्छ नि। पुलिस चौकीतिर रिपोर्ट गरौँला, साथीहरूलाई भनौँला, खोजौँला, टेन्सन नगर्नुहोस्। पहिला हजुर एकदम हेल्दी हुनुहोस्, स्वस्थ हुनुहोस् है, टेन्सन नगर्नुहोस्, केही हुँदैन हाम्रो दादा।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई? धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।